2 मिनट मात्र बाँकी छ। अब के खाएर के गर्ने भन्ने कुरो।
भात हाल्दिनँ, भात।
बाबुलाई पप्पी खाएर जाने। ल, गुड मर्निङ साथीहरू। आज मर्निङ टाइममा चाहिँ को को हुनुहुन्छ त हामीसँग? भाउजू हुनुहुन्छ। मर्निङ भाउजू।
मर्निङ।
मर्निङ दादा।
Morning morning.
Morning बाबा।
मर्निङ।
अब धेरै दिन छैन मर्निङ गर्ने। मर्निङ।
मर्निङ।
बहिनी उता छिन्, बाबु उता सुते। यसलाई यस्तै नै देखाइदिनु भयो। मर्निङ बाबु। बुन्टे पल्टी ठुलो भएपछि बोल्ने बेसी भन्ला। तिमी छुट्यौ त मर्निङ भन्न।
पोलाइ भएन कि उता डोलो।
मर्निङ। ल खाऊ रोटी खाऊ।
बस कल्पना।
हामीसँग चाय छ र हामीसँग छ यो हिजो बनाएको रोटी, बेस्ट हुन्छ।
अलिक टाढो टाढो त्यति नजिकबाट हान्नु।
धेरै
धेरै हान्नु
होइन।
कति माया गर्नुभएको त नि है ठुलो बाले, कति ख्याल गर्नुभएको।
बाबा मम्मीको
अहिले पानी उ गर्नुपर्छ।
डाक्टर बन्नुहुन्थ्यो कि पहिला, अलि राम्रोसँग पढ्यो बाबा।
टाढाबाट हान्ने हो कि नजिकबाट? धेरै नजिकबाट।
यो नाकमा जान हुँदैन नि फेरि।
आज घुम्न जाने भनेको पानी परेर चाहिँ खतरा तरिकाले पानी परिरहेको छ यहाँ चाहिँ। घुमाइलो होला जस्तो छैन आज चाहिँ। अब खालि रुममा मात्रै बसिन्छ जस्तो छ। यस्तो हेर्न सकिन्छ माथि बादल। अब मलाई पनि जान गाह्रो पर्ला जस्तो छ कम्पनीतिर। अब म आज चाहिँ थेगु जान्छु, बिदा मेरो सकियो अब आजदेखि चाहिँ।
बल्ल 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 कहाँ कहाँ पुगेर एउटा सम्म बनाएँ, यतिसम्म एउटा पास गर्न बाँकी।
वाह बाबा वाह।
ट्यालेन्ट हुन्छ है बाबा।
यसलाई यहाँ पुऱ्याउन।
ट्यालेन्ट।
यसलाई यहाँ पुऱ्याउन म
तल यहाँ चाहिँ लुडो खेलिरहेको अवस्था छ। बाहिर चाहिँ पानी परेर एकदमै बेहाल भयो। आज चाहिँ घुम्न जाने भनेको घुम्न जाने प्रोग्राम होला जस्तो छैन। भुन्टे यहाँ सुतिरह। फाइनल्ली म चाहिँ फाइनलमा पुगिसकेको छु। मेरो पहेँलो गोटी हो। अनि तपाईँहरूले चाहिँ म फाइनलमा जित्यो भने चाहिँ ताली बजाएर स्वागत गर्नु होला। आइज एक्का। ल ताली बजाइदिनुहोस्। फाइनल्ली मैले चाहिँ कति 1 घन्टाभन्दा बढी गेम खेल्यौँ होइन, 1 घन्टाको गेममा जितेँ। लास्टै गाह्रो गेम है।
ल मानन मानन निकालौँ
ल पैसा निकाल्नु है त सबैजनाले।
मानन मानन।
खानासाना खाएर अब चाहिँ मेरो बाल काट्ने जस्तो भएको थियो, लामो भएको थियो, त्यही भएर दादाकोमा आएको बेला चाहिँ बाल काटिहाल्नुपर्छ भनेर दादाको कम्पनीमा गएर चाहिँ बाल काट्नुपर्छ।
खाली बोतल
कटिङ मास्टर हुन्छ दादा चाहिँ। हामी चाहिँ कम्पनीमा आइसकेका छौँ। यो चाहिँ दादाको कम्पनी हो। साथीहरू, मसँग बाबा पनि हुनुहुन्छ। बाल बाबाको पनि काट्ने बाल लामो भयो,
अलिअलि मिलाउनु पर्छ है।
सानोमा पनि अझै मिलाउनु पर्छ भन्नुहुन्छ। बाल काटिसकेको छु साथीहरू। कस्तो देखिएको छ त बाल? कस्तो देखियो त बाबा मलाई?
एकदम राम्रो।
बढिया। दादा खतरा काट्नुहुन्छ है बाल, खतरा नाइ भइसक्नु दादा चाहिँ।
सबको सेवा गरेको छ कम्पनीका।
यहाँ 1500 नेपाली बचाइराख्नु भएको छ दादाले चाहिँ अहिलेसम्म 1500। टिकटक बनाइरहेको अवस्था छ यहाँ। मम्मीले हेरिराख्नु भएको सबैजना भएर रमाइलो।
हुनुहुन्छ, हामीले चाहिँ हेर्दैछौँ कस्तो बन्दो रहेछ भनेर।
गजब गजब। एकछिनपछि टिकटक आउँछ अब हाम्रो।
अघि ठिक छ यो।
टिकटक सकटक बनाएर अब जाने बेला भइसक्यो साथीहरू। अब फेरि 5 दिनपछि आउँछु। अब आउने हप्ता भ्याएपछि चाहिँ मम्मी बाबाहरू पनि जानुहुन्छ। अहिले मम्मीले चाहिँ मेरो लागि के गरिदिनुहुन्छ? Dragon fruit.
Dragon fruit.
Dragon fruit यो खाएर चाहिँ अनि गाडी आउँछ, अनि गाडीमा म चट्ट चढ्छु, त्यहाँबाट गुफो जान्छु, गुफोबाट चाहिँ थेगु जान्छु, थेगुबाट चाहिँ खोरेङ्गु भन्ने मेरो ठाउँमा जान्छु।
कल्पना आऊ।
यहीँबाट छिराउने तना लगाइराख्नु भएको छ।
के हुने धोबो?
हतार हतार भइसकेको यहाँ 2 मिनट मात्र बाँकी छ। अब के खाएर के गर्ने भन्ने बाबुलाई पप्पी खाएर जाने।
भात हाल्दिनँ, भात।
ल पुपुले ल बाई बाई भाउजू, ल बाई दादा।
म त वहीँ जान्छु त।
बाई बाबा। भिडियोलाई बाई त गरिदिनुहोस्।
Bye bye.
पछि फेरि भुलिन्छ।
बाई। पसिना आएछ यसलाई त।
म चाहिँ गाडी कुरेर बसिरहेको छु स्टेसनमा। यसरी चाहिँ राखिदिएको छ र बाबा मम्मीहरू चाहिँ उहाँ फोटो खिचिराख्नु भएको छ। अब गाडी आउन चाहिँ 1 मिनट जति बाँकी छ। गाडी चढेर यहाँबाट चाहिँ म गुफो याकमा जान्छु साथीहरू। फाइनल्ली गाडी आइसकेको छ, यो गाडीमा जान्छु। मम्मीहरू उता हुन्छ।
आइसकेँ साथीहरू, म चाहिँ अब यहाँ चाहिँ टिकट काट्छु ट्रेनको, अनि यहाँबाट चाहिँ थेगु याकमा झर्छु है त। समस्या के भयो साथीहरू भने टिकट अब पहिले काट्नु पर्थ्यो, अहिले चाहिँ गाडी चाहिँ बस्ने सिट चाहिँ पाइएन, उभिने चाहिँ सिट पाइएछ, त्यही भयो भने काट्नु पर्ला। अब चाहिँ यसरी हामी चुज गऱ्यौँ,
Check detailed train. Review your booking and proceed to payment.
Card हाल्नु पर्यो।
Choose how you want. Insert your card into the terminal as shown below. We're processing your payment. Please hold on.
समस्या भयो, समस्या। टिकट काटिसकेपछि मैले चाहिँ साथीहरू समस्या के भइदियो भने चाहिँ पहिले टिकट काटेपछि चाहिँ यस्तो समस्या हुँदैन, अनि टिकट नपाएर चाहिँ उभिने सिटलाई पनि हामीले पैसा तिरेर किन्न सक्छौँ। अनि 8000 जति लाग्यो त्यो चाहिँ। अब 5 बजीतिर आउँछ, आधी घन्टा जति कुर्न पर्ने भयो यहाँ। ट्रेनमा चाहिँ गजबको चिज देखियो। यहाँ चाहिँ यसको पानी पनि किन्ने मिल्दो रहेछ, यहाँ कार्ड हालेर। यस पैसाहरू चाहिँ पानीको छ। यहाँ चार्ज गर्नुको लागि पनि चाहिँ यो 1000 रुपियाँ चाहिँ लाग्दो रहेछ। यहाँ चाहिँ यस्तो सिस्टम चाहिँ भर्खर देखेँ मैले चाहिँ। साथीहरू आज के कुरा भयो भने चाहिँ फर्स्टचोटि चाहिँ यहाँ चाहिँ मेरो चाहिँ टिकट चेक भयो। म चाहिँ अहिले भर्खर थेगुमा झरिसकेँ। थेगुमा यहाँ लास्टै चिसो रहेछ यार, ज्याकेट लिएर आएको थिएन, आज गाह्रो हुने होला छ वहाँ पुग्नको लागि। अझै 7:30 बजीसम्म पुग्छु होला म चाहिँ। अब फेरि मेट्रो रेलमा चढ्नुपर्छ, अनि त्यसपछि त्यहाँबाट चढिसकेपछि चाहिँ म फाइनल्ली अनि बस चढ्ने ठाउँमा पुग्छु। अनि त्यसपछि त्यहाँबाट एउटा बस चढेपछि चाहिँ म पुग्छु। शान्त छ यो ठाउँ छ भयङ्कर। म चाहिँ आइपुगेको छु। अब चाहिँ यहाँबाट चाहिँ बस चढ्नुपर्छ। 650 नम्बरको बस चढेपछि मात्रै म आफ्नो रुममा पुग्छु। माथि चाहिँ बादल लागेको छ, भयङ्कर पानी पर्ला जस्तो छ। अहिले चाहिँ समस्या होला जस्तो छ, जाडो जाडो भइरहेको छ अहिले चाहिँ। फाइनल्ली चाहिँ म खोरिङ्गु आइपुगेँ। अब चाहिँ यहाँ चाहिँ खाना खान्छु साथीहरू, भोक लागिरहेको छ। अलिकति नास्ता त खाएको थिएँ दिउँसोतिर, मम्मीले चट्ट फलफुल काटेर दिनुभएको थियो। अब चाहिँ यहाँ चाहिँ हेजाङको खान्छु, कोरियन फुड, अनि त्यसपछि रुममा जानु पर्ला। खतरनाक उम्रेको छ यहाँ चाहिँ। यो कटनमा चाहिँ भात छ यहाँ। मिठो छ। भर्खर खाना खाएर भ्याइयो। 8 बजी गयो, 3 बजे उहाँ 3:30 बजीतिर उहाँबाट हिँडेको। खाना खाएर यहाँ चाहिँ भ्याइसकेँ। मजा आउँछ हेजाङको खाना। डेली यहाँ चाहिँ आएर म चाहिँ खाइराखेको हुन्छु। आइतबार चाहिँ साँझतिर म खाइरहेको हुन्छु। मजा आयो। आजको दिन खासै एक्स्ट्रा त भएन, कहीँ घुम्न पनि गइएन, तर सँगै बसेर रमाइलो गरियो। के गर्ने अब, फेरि भोलिदेखि काम गर्नुपर्छ। जिन्दगानी विदेशीको यस्तै छ। अर्को भ्लगमा भेटौँला है त। भोलि के हुन्छ त हेर्दै गर्नुहोस् र मलाई फलो पनि गर्नुहोस्, सँगसँगै माया पनि देखाउनुहोस् है त। गुड नाइट, भोलि फेरि भेटौँला।